गणतान्त्रिक सरकारका मन्त्रीहरू दैनिक यही बाटो भएर पुलचोक र सिंहदरबार आवत जावत गर्नुहुन्छ, तर उहाँहरूको नजरमा यो दृश्य परेको छैन वा उहाँहरू यो दृश्य देख्नै चाहनुहुन्न। मंसिर 27 देखि यहाँ 6 जना पूर्व लडाकु आमरण अनशनमा हुनुहुन्छ। माओवादी जनयुद्धका घाइते काठमाडौँको यो चिसोसँग लड्दै अनशनमा हुनुहुन्छ। मकवानपुरका मंगलसिंह प्रजा, बर्दियाका लीलाचन्द कामी, कालीकोटका संग्रामी सार्की, दैलेखबाट नरवीर दमाई, जुम्लाबाट वीरबहादुर परियार र कालीकोटका मानबहादुर दर्जी अनशन बस्नु भएको छ। 5 बुँदे माग राखेर उहाँहरूको अनशन सुरु भएको छ। माग के छन् आफै हेर्नुहोस्। अनशनकारीका त माग हेरिहाल्नुभयो, अहिले अनशन बस्ताका दुःख पनि हेर्नुहोस्। यहाँ अनशन बसेका मध्ये एकजनालाई प्रहरीले अनशन स्थलबाटै लिएर गएको छ। पूर्व लडाकुले आफ्ना दुःख राखेको धेरै भयो, त्यसैले माग सम्बोधन नभएसम्म अनशन कायम राख्ने अडान छ।
हामीलाई सरकारले भन्नु पर्यो कि अब तिमीहरूले जनयुद्ध लड्यौ, 10 वर्षको जनयुद्ध लड्यौ, लडेर तिमीहरूले चाहिँ अपराध गर्यौ, पाप गर्यौ भन्ने कि त भने ठोस रूपमा त्यसो भनिदिएर हामीलाई आत्महत्या गर्न बाध्य गराउनुपर्छ।
बचाउने नबचाउने सरकारको हातमा छ। अनि हामी सरकारले त्यो वार्ता गरेन भनेपछि हामी 6 जनै हामी चाहे महिनौ दिन लागे पनि चाहे जति दिन लागे पनि हामी मर्न तयार छौँ। घरमा गएर पनि हाम्रो बार्ने आधार छैन।
माग पूरा नभएपछि एक पूर्व लडाकु कुलप्रसाद भट्टराईले त मंसिर 5 गते गृहमन्त्री रामबहादुर थापाकै अगाडि विष सेवन गर्नुभएको थियो। पुलचोक स्थित मन्त्री क्वार्टर पस्ने बेला उहाँलाई मंसिर 27 गते प्रहरीले झोलामा मेटासिट र सुसाइड नोटसहित पक्राउ गरेको थियो। लडाकुका कमान्डर अहिले शक्ति र सत्तामा छन्, तर असन्तुष्ट लडाकुका दुःख सडकमै छन्। पूर्व लडाकुका आधारभूत माग पूरा गर्ने तत्कालीन माओवादी नेतृत्व र राज्यको लागि सजिलो विकल्प छ। यदि माग पूरा भएन भने पूर्व लडाकुलाई कसैले दुरुपयोग गर्ने खतरा हुन सक्छ। क्यामेरामा विनोद थापाका साथ राज सरगमको रिपोर्ट।